त गाइज फाइनल्ली आयो पुलचोकी 0 किलोमिटर यहाँदेखि भित्र। केरा काँचो हो कि पाकेको हो? ओम नमः शिवाय। ल एउटा केरा त रहेछ गाइज। ल माफी गरिदिनु होला भगवान्। लभ you. यहाँ कुहिएर जान्छ होइन गाइज, खाइदिने हो। हरिफ सानसानोमा पहिला दाउन्ने मन्दिरमा नि हरिफ गरिदिन्थ्यो यार यस्तै यार। दाइ खानु के? ल है त गाइज, जे होस् एक दुईवटा दुई तिनवटा बिस्कुट चाहिँ बचेको रहेछ ट्याक्क प्लास्टिकले के, हामीले नखाए नि ट्याक्क कुकुरलाई दिन्छौँ यतातिर चाहिँ। त त्यहाँको चाहिँ उठाइदिनु भयो अन्त्यहरूले। ल बिस्कुट चढाउनु भयो। ऊ डह्रो रहेछ त यहाँ त। उहाँ भेटेको डग हो यार होइन दाइ? यहाँ माथि आएछ नि तलदेखि। हामीले चाहिँ बिस्कुट देखाऊँ है, अघि यहीँको बिस्कुट एप्स हानेर त्यसलाई देखाऊँ गाइज। आइज आइज आएछ बिचरा भोका होला। Hello beautiful people, welcome back to my YouTube channel Mister Daman. सबैजना सन्चै हुनुहुन्छ होला। म नि आरामै छु। सबैलाई धेरै माया है त गाइज। अनि त्यहाँबाट चाहिँ आज जान लागेको चाहिँ पुलचोकी डाँडा। तर हामी चाहिँ उसमा हाइकिङ गर्दै जान्छौँ भनेको थिएँ नै, त्यो चाहिँ अलि इम्पोसिबल भयो, बाइकमै जाने सोच भयो। त्यही भएर अब चाहिँ बाइकमै गइन्छ है गाइज। उही पुलचोकीसम्म कहाँसम्म जान मिल्छ जे होस् त्यहीसम्म गइन्छ। गाइज यहाँदेखि चाहिँ ट्याक्क बिस्कुट सिस्कुट हालियो। यो चाहिँ गोदावरी बस पार्क ट्याक्कै यहाँदेखि चाहिँ यहाँसम्म आउँछ गाडी चाहिँ है, सद्द बाटोदेखि। अनि यता लेफ्ट गयो भने चाहिँ गोदावरी गार्डन, हामी चाहिँ राइट जानुपर्छ। ट्याक्क यस्तो पोएटो पुलचोकीहरू सब छ है ट्याक्क।
आजलाई पुग्छ, फेरि झरेर खान पुग्छ क्या हामीलाई।
हस् हस् दाइ। अनि ट्याक्क आज चाहिँ मौसम चाहिँ शीतल शीतल छ, हल्का जाडो जाडो भयो जस्तो फिल भयो है। हेर्नु न मस्त पारामा शीतल छ सर। ल सुरुवात चाहिँ हाम्रो लेडिजबाट भयो है गाइज। ल सर यहाँ यता त चलाउन नि मजा आउँछ हो गाइज। रोड हेर्नु न रोड, आमामामा भाइरल रोड हो नि यो गाइज। को सबैलाई थाहा होला गोदावरी पुलचोकीको भाइरल रोड गाइज। सर र मजा। आज चाहिँ शीतल शीतल भयो है, ठिकै भयो शीतल भएर। मौसमले च्यालेन्ज हाने गाइज, च्यालेन्ज। ट्याक्क दामी छ। अस्ति चाहिँ यहीँसम्म आएको है, अनि त्यहाँदेखि चाहिँ फर्केको, यसो हेरिदिएको माथि के छ भनेर। तर जिएफ बिएफ आउन चाहिँ सही रहेछ, साइड साइडमा जङ्गल रहेछ। बाटो कहाँसम्म राम्रो छ भन्ने कुरा हो। हल्का अफरोड नै छ। कता हो फेरि दुईवटा बाटो है? ए यता रहेछ, धन्नै उता गएको भाँसेको रहेछ गाइज। त्यता त आमा रोडै भाँस्छ है। हजुर हेर्नु त यस्तो रोड भाँस्छ।
के
के भएर भाँसेको दाइ?
त्यो पुरा कोल्याप्स भएछ क्या।
कोल्याप्स भयो है गाइज। है त गाइज अफरोड नै रहेछ है। ट्याक्क रोड आयो त्यहाँसम्म रोड, यहाँदेखि चाहिँ अफरोड रहेछ। अब कहाँसम्म त्यो चाहिँ थाहा छैन, तर के हो त मजा आउँछ बिच बिचमा अफरोड हान्दा नि। ट्याक्क धेरै भयो भने त फेरि झ्याउ लाग्छ होइन, ट्याक्क रोड फेरि अफरोड भयो भने त राइट हान्दा नि मजा आउँछ। ल ठिकै छ यत्तिको अफरोड, त्यहाँ भुइँसम्म अफरोड हो क्या हो। ए रोड आयो, रोड बिचमा यहाँ अफरोड रहेछ। तर यो सिग्नलले दामी लाग्यो, बिच बिचमा चाहिँ सिग्नलले छ। अब त्यसले भने ठाडै उकालो छ भनेर सर ठाडै उकालो। कहाँ जिगज्याग गर्ने हो र दाइ, चिप्लिन्छ हौ यस्तोमा। ल धुलो धुलोको बाटो नै है, जिगज्याग भन्दै के अरे पप्पु दाइले त ओ ह्याट पछाडि त डह्रो धुलो उडायो होला दाइ। पछाडि हेर्नु त एकचोटि, ए अनि खासै उडाउने रहेन रहेछ। बाटो त पुरै अफरोड रहेछ। हेर्नु त धुलै धुलो रहेछ। यस्तो धुलोमा जिगज्याग गरिदेऊ रे भाइ, कहाँ लोटिन्छ जिगज्याग हान अन्त।
आम्मा, मेरो बाइकै धस्छ होला है यो धुलोमा त यार। अनि ट्याक्क अफरोड आउने रहेछ, अनि यस्तो ढलान गरेको बाटो है त। रोड चाहिँ देखेन, ठाडै उकालो हो, चुइँ घुम्ती छ उकालो है। सर सर हेर्न सक्नुहुन्छ उकालो यस्तै ठाडै ठाडै यस्तो ट्याक्क ढलान गरेको आउँछ, फेरि यस्तो अफरोड आउँछ है। यस्तै छ बाटो। कुकुर नि हाइकिने हो, ओइ हिँड्दै आयो के अरे तलदेखि होइन दाइ, बोलाऊँ न बाबु, बाबु आइज। उहाँ तलदेखि यार हाइक हिँड्दै हो यो त हाइकिङ। बाबु आइज, उहीँ भेट्नुपर्छ। ल यो झन्डा चाहिँ मलाई फेरि खतरा हो क्या गाइज। झन् जति माथि आएको त्यति जाडो जाडो भयो यार। ल त गाइज फाइनल्ली आयो पुलचोकी 0 किलोमिटर यहाँदेखि भित्र। हार्दिक स्वागत गर्दछौँ। ल ल स्वागत भयो है दाइ हाम्रो दुईजनाको। ट्याक्क अब बाटोको त कुरै छोडिदिउँ गाइज। आम्मामा नि पुरै अफरोड रहेछ। मलाई त उता मनाङमा चलाए जस्तो भाइब्स आयो यो अफरोड त। सर यति धेरै मान्छे आछन् हिँड्दै, कति फर्किसकेन। गाइज हेर्नु त आम्मामा नि ढुङ्गा। ल अब टपमा कति माथि हो गाइज। हामी चाहिँ फाइनल्ली आयौँ है। यहीँ ट्याक्क बाइक चाहिँ यता राख्ने रहेछ, ट्याक्क मोटरसाइकल गाडी पार्किङ ट्याक्क यता राख्यो है बाइकहरू सब। अनि गाडी नै आयो हेर्नु त आम्मा नि गाडी यार, यस्तो बाटो तर दामी हो यार, यहाँसम्म गाडी। अनि यता चाहिँ पसल रहेछ उता ट्याक्क मिठो पारामा। ल फाइनल्ली आइयो है गाई चाहिँ आइयो। यहाँ आइन्छ भन्ने थियो, यहाँ के छ ट्याक्क। ल यो पढ्नु होला। ल ट्याक्क यहाँदेखि मोबाइल खानु मोबाइल। तर मजा आयो यार गाई चाहिँ सर। ओ पप्पु दाइ ल भगवान् हुनु रहेछ। ल ढोकम ओम नमः शिवाय। ए यहाँ रहेछ पुलचोकी माइको दर्शन गर्न आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शन यहाँ मन्दिर पनि रहेछ त गाइज, केही थाहा छैन आफूलाई त होइन, सर घुम्ने मात्रै हो कि गाइज। ट्याक्क ल माथि चढौँ। ओहो यहीँदेखि हरि बबाल देखियो यार सर। के को बुटो ए मन्दिर हो गाइज। तार सार दामी छ है गाइज, दामी। के हो र फेरि मोबाइल फेरि टुटुन टुटुन बज्छ है, निभाइदिनु पर्ला। के छ दाइ, यस्तो धुरपान चाहिँ नगरिदिनु होला है। ल के कस्तो के रहेछ, चुला सुला रहेछ तार। माथि मन्दिर रहेछ, थाहा थिएन यार गाइज मलाई त मन्दिर हो भन्ने। दर्शन हानौँ घाममा त्यति त चढ्दा थाकिन्छ। त्यो गाडीमा सायद दर्शन गर्न आउनुभएको होला सबै। ल भगवान् यस्तो सबै दर्शन गर्न आउनु है। हेलो ल हेलो हेलो ल नमस्ते। कहाँदेखि आउनुभएको? कहाँदेखि दर्शन गर्न आउनुभएको? ए हरसिद्धि, यहीँ नजिकै रहेछ। हामी पनि त्यही लगनखेलबाट। ल ट्याक्क हरिसिद्धिबाट चाहिँ दर्शन गर्न आउनुभएको रहेछ त्यो गाडीमै गाइस। सायद हरिसिद्धिको सबै मान्छे होला। ल पहिला यता यता यहाँ भ्यू चाहिँ कस्तो देखियो
I'm taking shots at the enemy. I'm gonna make it to the top, leave a legacy. If I got something to say, you better let me speak. Turn it up a new degree, bitch, you ain't seen anything. I pop off with the new rock, electronic, blow the sonic.
Guys. अनि हल्का फुल्का सिनेमेटिक नै हाने। ठाउँ हेर्नु न बबाल के यार, यस्तो दामी भाइब्स मिल्यो है। ट्याक्क हरिब देखियो न। ओ पप्पु दाइ के छ?
ठिक छ यार।
ठिक छ। केही जाओस्, कस्तो छ ठाउँ?
जे होस् यहाँ चाहिँ धार्मिक स्थल छ होइन, अनि जे होस् राम्रो छ। यहाँ बौद्ध र हिन्दूहरूको चाहिँ आस्थाको धरोहर हो यो चाहिँ। जे होस्
ट्याक्क मन्दिर चाहिँ दामी, हामीलाई थाहा थिएन मन्दिर छ भन्ने है। होइन दाइ, हजुरलाई थाहा छ मन्दिर छ भने?
थाहा थिएन, थाहा थिएन।
मलाई पनि थाहा थिएन। जस यो भिडियो हेरेर चाहिँ हजुरहरूले पूजा गर्न आउन सक्नुहुन्छ। धेरै मान्ने रहेछ क्या, यस्तो ढुङ्गा सुङ्गा होइन, दामी मन्दिर रहेछ क्या, फुलचोकी मन्दिर ट्याक्कै। अनि यसो त्यहाँ बिस्कुट नै चढाउनु भएको थियो, बिस्कुट चाहिँ खाइन्छ गाई चाहिँ। त्यहाँ मैले बिस्कुट देखेको थिएँ, हरि हाँस्नु भयो है उहाँ आमाहरू चाहिँ। सर दर्शन दर्शन दर्शन, उहाँहरू कतिखेर गएर त्यो बिस्कुट च्याप हान पनि भयो यार गाई चाहिँ यार, भोक लागिसक्यो हो। ट्याक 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 त्यहाँ देख्नु भने त फेरि उस हुन्छ नि त नि होइन गाइज, पूजा जस्तो गरेर उता हुनुहुन्छ सर। र बिस्कुट छ क्या गाइज, त्यहाँ देखाउँछु है मैले सत्तीमा बिस्कुट अहिले झ्याप सान्नुपर्छ। ए छैन है, यहीँ थियो यार गाई चाहिँ यार। ल यहाँ कोक सोक चलाउनु भयो, यस्तो कोक यो त के हो? ल सर आमा नि त्यहाँको बिस्कुटै कसले उडाइदियो त्यहाँ आमाहरूको एकजनाको मध्येमा आमा नि बिस्कुट थियो यार गाई चाहिँ यार। I'm very sorry. यता हाल जस्तो हो के अरे एउटा सर मन्दिर चाहिँ दामी है गाई, यता देखे जस्तो लाग्थ्यो। ल यताको नि उडाइदिएछ न गाइज, हामीभन्दा नि खप्पी सहिँदैन अन्टीहरू त यार। त्यो अन्टीहरू आम्मा नि हरिसिद्धिको अन्टीहरू त खतरा रहेछन् हौ, उडाइदिएर यार। झन् तिनवटा बिस्कुट थियो कसम गाइज है, हजुरहरूको कसम उडाइदिएर ठाउँको ठाउँ यार। हुन त हजुर उहाँहरूले खानुभयो होला, केही छैन। केरा नि थियो, केरा नि उडाइदिनु भयो, बिस्कुट नि थियो, बिस्कुट नि उडाइदिनु भयो। गाह्रो छ गाइज। दाइ बिस्कुटै होइन है
छैन, छोड्दो।
बा साँच्ची यार, यहाँ छ कि यार, साँच्ची गाइज है, ढाँटेको होइन यार। केरा काँचो हो कि पाकेको हो? ओम नमः शिवाय। ल एउटा केरा त रहेछ गाइज, ल माफी गरिदिनु होला भगवान्। लभ you. यहाँ कुहिएर जान्छ होइन गाइज, खाइदिने हो होइन र गाइज, कहाँ राखेर खाम? ल सरी है भगवान्, ट्याक्कै यहाँ राखौँ। यो उचाइ चाहिँ कति मिटर रहेछ? 2700 मिटर। ल एउटा केरा खाइदिउँ, केरा रहेछ दाइ, केरा काँचो हो क्या यार? त्यहाँ हेरेको साँच्चै गाइज यार, लास हो यार। तर यार अब यस्तो हँसो लाग्यो मलाई, बिस्कुट थियो कि पप्पु दाइ नै जानुभयो हेर्न, छैन क्या हो दाइ, के हो छैन हो, हेरेर छैन। ल यो चाहिँ यता फालिदिउँ पहिला, यहाँ आधी पप्पु दाइलाई दिउँ न, आधी आधी हरिफ सानसानोमा पहिला दाउन्ने मन्दिरमा नि हरिफ गरिदिन्थ्यो यार यस्तै यार। दाइ खानु के मिठो के हो चुरा?
त्यहाँ अघि के
नभएर नै लाग्छ।
केही हुन्न दाइ, खानु के झिक्नु हो दाइ? देखाउनु न, केही हुन्न।
अनि कहाँ उडाइदिएछु नि यार, लिएर गयो होला नि।
लिएर गइदियो। कतिवटा थियो दाइ? तिनवटा थियो यार गाई चाहिँ यार, उडाइदिएर हँसु लाग्यो मलाई लास्टै। घेरा नि थियो एउटा, उडाइदिएर। हरिप हुनु रहेछ क्या मान्छे।
त्यो चिउरा सबै उठाउँ है।
चिउरा उठाउ, ल ल उठाउनु उठाउनु।
चिउरा मात्र छ, नास्ता गरिन्छ।
ल पप्पु दाइ चाहिँ चिउरा उठाउन जानुभयो, म चाहिँ एउटा दान खान्छु। जुन हेरी तिमीलाई हेरौला, तिमी बाहेक मेरो को नै छ र, होइन गाइज? तर ठाउँ चाहिँ बबाल है, अरे पाइप्स मिलेको क्या, तर मजा आयो हो गाइज यार। तर दुःखको कुरा बिस्कुटै उडाइदिनु, यस्तो दुःख लाग्यो, यस्तो दुःख लाग्यो। ल है त गाइज, जे होस् एक दुईवटा दुई तिनवटा बिस्कुट चाहिँ बचेको रहेछ ट्याक्क प्लास्टिकले के, हामीले नखाए नि ट्याक्क कुकुरलाई दिन्छौँ। यतातिर रहेछ क्या ट्याक्क, यहाँ चाहिँ त्यस्तै बिस्कुट है, बिस्कुट कुकुर थियो नि त नि, कुकुरलाई दिनुहुन्छ। अरू त केही छैन, केही छैन। ल दर्शन, सरी भगवान्, अब भगवान्ले खानु न गाइज, अब कुकुरलाई दिनुहुन्छ, हामीले त होइन। यता कतिवटा खाँदै, ओहो पप्पु दाइ अन्तर भयो। तर यार पाप लाग्छ, पाप त लाग्दैन होइन गाइज। ल यहाँ नि रहेछ, त त्यहाँको चाहिँ उठाइदिनु भयो अन्त्यहरूले। ल बिस्कुट चढाउनु भयो। ओ डह्रो रहेछ त यहाँ त, तिनवटा यार गाइज यार। ल अघि कुकुरहरू थियो नि, कुकुरहरूलाई दिन्छु यो चाहिँ, एउटा एक दुईवटा हामीले नि खाइन्छ होला सायद, होइन दाइ? खाइन्छ कि नै?
खाइन्छ।
एक दुईवटा खाइन्छ। ल जे होस् यस्तो चाहिँ कता, ल ल चारैतिर हेरौँ गाइज।
उता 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 माथि हेर त, उता माथि गएर उता माथि माथि
ओ यो राख्नु अहिले फेरि कसैले थाहा पाएन भने मार्छ, गाली गर्छन् फेरि। ल कता दाइ? यतातिर त छैन होला, त्यही पनि हेरौँ न गाइज। त्यो यस्तो है, एकै माथि हेर भने तर सानो सानोमा चाहिँ यस्तो उटपट्याङ हरिप गरिदिन्थ्यो यार। ल छैन। सो यता हेरिदिएको है गाइज है, पप्पु दाइलाई त खानै हतार हो गाइज, सुरुमै बिस्कुट ह्याप्स हान्नुभयो हो। उहाँ बसेर हेर्नु न सत्तीमा। ओ पप्पु दाइ, आमा नि बिस्कुट खाइदिने हो, कस्तो छ? पूजा गरेको माला कस्तो हो, कस्तो हो दाइ?
मिठो छ।
त्यहाँ पूजा गरेको सुरुमा खाइयो है गाइज। हजुर त दामी हो। गाना निभाउनु त एकचोटि, गाना निभाउनु भनेको छिटो छिटो, नत्र कपिराइट लाग्छ।
भरे नख
चिउरा नि त्यहाँ चढाएको, हजुर चिउरा नि हान्ने है गाइज। पुलचोकी आएको हो कि खाना आएको हो?
फेरि हेर्नु दामी चिउरा।
ल पहिला यहाँ छ यो, खै दाइ यति खाइदिए। पुलचोकी आएर लास्टै खाइयो है गाइज यार, चढाएको यार।
त्यो
ल यति खाइदिउँ। ल एकछिन खाइन्छ बसिन्छ, अनि अहिले एकछिनमा भेट्नुपर्छ। हामीले चाहिँ ट्याक्क त्यहाँ एकछिन नास्ता सास्ता खाइयो है। अहिले चाहिँ फेरि माथि आएको, अहिले चाहिँ भिड भइसकेको छ, थुप्रै मान्छेहरू आउनुभयो है। अनि यहाँ चाहिँ यो चाहिँ अघि नै उहाँ भेटेको डग हो यार, होइन दाइ? यहाँ माथि आएछ नि तलदेखि।
प्यारी इन्डिया।
हामीले चाहिँ बिस्कुट देखाऊँ है, अघि यहीँको बिस्कुट एप्स हानेर त्यसलाई देखाऊँ गाइज। सबै दिनु है दाइ। ल खा बिस्तारै र्याल्चु आएर हाम्रो पप्पु दाइले दिँदै हुनुहुन्छ।
रियाल्छु आयो
एक दामी हो सिन।
त्यो प्रोग्राम
हजुर
प्रायः जस्तो सबै पाओस् कि यस्तो टुरिज्म जस्तो होइन।
सबै देखियो दाइ। अहिले चाहिँ भिड छ दामी हो। अहिले चाहिँ घाम लाग्यो न दाइ। ल यो चाहिँ ट्याक्क हामीले बाटोमा भेटेको डग हो न। है त गाइज हामी चाहिँ घुम्यो, माथि चाहिँ भगवान्को ठाउँ रहेछ, मेन त्यही भगवान्को ठाउँ रहेछ। अनि दामी सिन देखिने रहेछ। यता चाहिँ आर्मीहरू बस्नु हुने रहेछ। यहाँ चाहिँ बाइक पार्क गरेर यहाँ चाहिँ दोकान रहेछ। अब हामी चाहिँ लागेको सर घुमियो अनि लागेको ट्याक्क सब ढुसिला ह किन यहाँ चाहिँ नेपालको झन्डा रहेछ फरफरा ह। हो यहाँ चाहिँ अब यहाँ पढ्न सक्नुहुन्छ। ल अब चाहिँ लाग्यो ओह्रालो है, पुरै ओह्रालो। अब त बाटोको चाहिँ कुरै छोडिदिउँ गाई चाहिँ, अफरोड छ तर मजा आउँछ, डबल आइन्छ मस्त स्कुटी बाइक सबैमा। सर ओ पप्पु दाइ के छ हो, तर मजा आयो यार। ल अहिले चाहिँ भइहाल्यो, धेरै मान्छे आउनु भयो। आइज आइज आएछ बिचरा भोका होला, दिइहाल्नु दिइहाल्नु धन्नै देख्यो। आइज बाबु यहाँ आइज। हग्न खोजेको कि के हो, खाना खोजेको, छिटो दिनु भाग्छ हौ दाइ। ल ट्याक्क ल पप्पु दाइले दिँदै हुनुहुन्छ, पुच्छर हल्ला चिने जस्तो गरेर खान्छ हौ दाइ, बिचरा भोका। उहीँ माथि जान्छन् यिनीहरू। हुन त अब यता भएको चिजहरू खान्छन् होला, पिकनिक स्पट हो कि के रहेछ, फोहोर हो क्या त्यो त, सायद पिकनिक स्पट होला यो। ल अहिलेसम्म चाहिँ हामीले चाहिँ दुइटालाई दियौँ है। यहाँ कतिवटा अझै बिस्कुट रहेछ, एउटा अब दुईवटा तिनवटा रहेछ, अझै तिनवटालाई दिनुपर्छ। ल आउँदै हुनुहुन्छ मान्छेहरू कति है बाइकमा।
कति टाढा छ ब्रदर माथि?
हजुर अब आइसक्यो भने हुन्छ, 2-1 किलोमिटर हो कि 2 किलोमिटर अझ पुग्छ आनन्द।
माथि कति टाढा अब? 5 किलोमिटर पुग्छ?
Welcome बाबु, यहीँ जा बस्नु दाइ। ल बाई बाई। चस्मा लाउँछ नि फेरि पप्पु दाइलाई। ल पप्पु दाइ बाई बाई गर्नु न डगलाई, बाई बाई गर्नु भनेको। है बाई बाई। ल चल्ने। ल है त गाइज हामी चाहिँ बिसाउँदै आएको थियौँ है, अनि ट्याक्क रोड आयो गाइज कति पछि, यति हो रोड भनेको है गाइज। त्यहाँदेखि सिन चाहिँ बवाल हो क्या है, धेरै जसो चाहिँ जिएफपिएफै जाने रहेछन् हो गाइज बाइकमा। लगभग क्या 100मा 80% त जिएफपिएफै देखेँ बाइकमा। ट्याक्क करिब आहा हो, मजा आहा हो।
सोह्र सोह्र हिँडेर।
पप्पु दाइले भनेको पनि मानौँ न सोलो सोलो। ल है त गाइज हामी चाहिँ घुमेर आइयो। अब चाहिँ मैले चाहिँ भ्लग इन गर्न लागेँ। अनि ट्याक्कै एउटा डग भेटियो है, अनि दाइले चाहिँ दिँदै हुनुहुन्छ। डग भेट्ने बित्तिकै बिस्कुट हो क्या, त्यही माथिबाट ल्याएको बिस्कुट दिएको है। अनि यसो यहाँ फेरि भिडियो बनाएँ क्या। रोड चाहिँ धेरै रहेन रहेछ, जम्मा 4 किलोमिटर रहेछ कोदेवारीदेखि त्यहाँसम्म, न चाहिँ पुरै अफ रोड छ है गाई चाहिँ। अनि ढुङ्गा ढुङ्गा छ, माटो माटो छ, जे होस् रमाइलो छ। माथि चाहिँ जानै पर्छ। अनि हाइकिङ पनि जाने हुने रहेछ। हाइकिङ जान चाहिँ सर्टकट सर्टकट बाटो हो बिच बिचमा। हजुरहरू हाइकिङ जानु हो भने त्यही सर्टकट सर्टकट लिनु होला। यो सर र यो रोडै रोड जानुभयो भने फेरि लङ कट पर्छ। ल जे होस् काठमाडौँ ललितपुर भक्तपुरमा चाहिँ दामी दामी ठाउँ मेन्सन हान्ने, म चाहिँ घुम्छु पक्का, मेरो बाचा भयो। कोही भिडियो हेर्नुभयो भने त्यहाँको काठमाडौँ ललितपुर भक्तपुरमा चाहिँ दामी दामी ठाउँ यस्तै छ भने भनिदिनु होला, कमेन्ट गरिदिनु होला। म चाहिँ फिक्स घुम्छु। ल अझै त्यो गोदावरी गएर चटपट खानुपर्छ बस पार्कमा, अस्ति नै खाएको मिठो थियो। ल सबैलाई माया छ, सब्सक्राइब चाहिँ गरिदिनु होला है। ल bye bye guys, see you in next vlog, love you all.